न्युजिल्यान्ड सिजनल वर्क भिसामा हामीले अनलाइनबाट एप्लाई कसरी गर्न सकिन्छ, कुन कुन साइटहरू रहेको छ। Hello everyone, welcome back to my Tech Samil channel। आजको यस भिडियोमा चाहिँ अहिलेको समयमा न्युजिल्यान्ड सिजनल वर्क भिसा भन्ने चाहिँ एकदमै चलिरहेको छ। सामाजिक सञ्जालहरूमा पनि धेरै भिडियोहरू आइरहेको छ र धेरैजना चाहिँ गइ पनि राख्नु भएको छ। यो भनेको कस्तो प्रकारको सिजनल भिसा हो, कति महिनाको हुन्छ, सेलेरी कति छ, एप्लाई चाहिँ कसरी गर्ने, म तपाईँलाई विशेष गरी आज एप्लाई गर्न सिकाउँछु म तपाईँलाई। यदि तपाईँलाई यो भिडियो तपाईँलाई चाहिन्छ भने, यो भिडियो तपाईँलाई हेर्न मन परेको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले जब एप्लाई गर्न सक्नुहुनेछ है त। म तपाईँले ए टु जेड तपाईँलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर हाम्रो यस टेक सामिल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी 100K सब्सक्राइबरको नजिकै छौँ, प्लिज यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस प्रकारको जानकारीमूलक भिडियोको लागि। अब जसमा यहाँनिर क्रोम ब्राउजरमा आएको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ एउटा साइटमा आएको छ जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिजनल भिसाको लिस्टहरू दिन्छ, रिकग्नाइज्ड कम्पनीहरूको, यहाँनिर रिकग्नाइज्ड सिजनल भिसाहरूको लिस्ट दिन्छ तपाईँको इम्प्लोयरहरूको, यानि कि कम्पनीहरूको। तपाईँको चाहिँ यो निश्चित कम्पनी भन्ने छैन है सिजनल भिसामा न्युजिल्यान्डको। तपाईँको दुई प्रकारको भिसा हुन्छ जुन मैले तपाईँलाई भनिसकेको छु अगाडि नै, तपाईँले गएर भिडियो हेर्न सक्नुहुनेछ। लगभग यसको चाहिँ 7 महिनाको लागि मात्र भिसा हुन्छ तपाईँको होइन। अलिकति तपाईँलाई कस्ट पनि लाग्छ, तपाईँलाई कति 300 कति युरो जति लाग्छ, मैले अलरेडी अगाडि भिडियोमा म भनिसकेको छु होइन। अब त्यसपछि तपाईँ यो लिङ्कमा आउनु होला। मैले यो लिङ्क यहाँनिर चाहिँ यो कपी गरेको छु होइन। यो लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिएको छु। यो भनेको चाहिँ एउटा अफिसियल न्युजिल्यान्ड इमिग्रेसनको लिङ्क हो यो चाहिँ तपाईँको चाहिँ। यसले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कम्पनीको लिङ्कहरू यहाँनिर के गर्छ हामीलाई चाहिँ प्रोभाइड गर्दछ तपाईँको चाहिँ। अब तपाईँको यहाँनिर चाहिँ एक्सपायरी डेटहरू हेर्नुपर्ने हुन्छ। यहाँनिर आएर तपाईँले यहाँनिर कहिले एक्सपायर भएको, यो तपाईँले एक्सपायर हालेर मात्रै तपाईँले के गर्नु होला भन्दाखेरि प्लिज तपाईँले चाहिँ के गर्नु होला, जब एप्लाई गर्नु होला। अब यो चाहिँ आयरल्यान्डको भन्दा अलिकति डेनमार्कको भन्दा एप्लाई गर्न अलिकति गाह्रो छ, धेरैजनाले सक्नुहुन्न, धेरैजनालाई कन्फ्युज हुन्छ। अब यो लिङ्कमा आएर तपाईँले के गर्नु होला भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ विभिन्न यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर फ्रुट पिकिङ, स्ट्रबेरी पिकिङ होइन, एग्रिकल्चर, धेरै प्रकारको यहाँनिर चाहिँ जबहरू हामीले पाउन सक्छौँ। हर्टिकल्चरको कुराहरू छ यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ एग्रो वर्क्स लिमिटेड, यो कम्पनीमा कहिले जब खुलेको रहेछ, एक्सपायरी सेप्टेम्बर 2028मा यहाँनिर चाहिँ एक्सपायर हुने रहेछ। भनेपछि अझै 2-3 वर्ष छ। यसमा अगस्त 2026 अगस्त 23मा यो चाहिँ के हुने रहेछ, एक्सपायर हुने रहेछ। जस्तै यो अल्फा हर्टिकल्चरको यो हेरौँ, यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ यो कम्पनीलाई तपाईँले कपी गर्नु, यसरी कपी गर्नु होला, हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले कम्पनीको लोकेसन पनि यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले V1 म्यापमा गएर यो कम्पनीलाई तपाईँले के गर्नु होला, कपी गर्नु होला यो कम्पनीको नामलाई। अब हामी के गर्छौँ त, यहाँनिर न्यू ट्याबमा आएर तपाईँले के गर्नु होला, यो कम्पनीको नामलाई तपाईँले यहाँनिर पेस्ट गरेर साइडमा न्युजिल्यान्ड लेखिदिनु होला है, न्युजिल्यान्ड लेखिदिनु, अल्फा हर्टिकल्चर सर्भिसेस होइन तपाईँको। अनि के भयो त, न्युजिल्यान्ड भनेर मैले सर्च गरिदिएँ। अब यसको विभिन्न तपाईँले वेबसाइटहरू भेट्न सक्नुहुन्छ। यहाँनिर अल्फा हर्टिकल सर्भिस यहाँनिर तपाईँको यसको आइसकेको छ यहाँनिर वेबसाइट र यसको तपाईँले यहाँनिर लोकेसनहरू, फोटोहरू हेर्न सक्नुहुन्छ कम्पनीको होइन, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर विभिन्न दुई तिनवटा साइट हुन्छ तपाईँको, हेर्न सक्नुहुन्छ यहाँनिर अल्फा हर्टिकल सर्भिस लिमिटेड, यसको तपाईँको इन्डिड, अनि तपाईँको इन्डिडको पनि हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ इन्डिडको पनि छ। त्यसपछि अल्फा हर्टिकल्चरको तपाईँको वेबसाइट पनि छ। तपाईँको अर्को भनेको उसको पनि हुनसक्छ तपाईँलाई, इन्डिड भयो, तपाईँको लिङ्कडिनको पनि वेबसाइट हुनसक्छ, हेर्नुपर्ने हुन्छ तपाईँले यहाँनिर। जस्तै यहाँनिर अल्फा लिङ्कडिनको पनि हुनसक्छ, तपाईँले एकचोटि चेक गर्नुहोला। अब जस्तै यहाँनिर म चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ अल्फा हर्टिकल्चर सर्भिसमा जान्छु। यो लिङ्कडिनको भयो, हेर्न सक्नुहुन्छ यहाँनिर लिङ्कडिनको भयो। यसको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो लिङ्कडिन एकाउन्ट छ भने साइन इन गरेर हेर्न सक्नुहुन्छ। ए कम्पनीको बारेमा तपाईँले यहाँनिर चाहिँ कम्पनी साइजहरू तपाईँले यो अल्फा हर्टिकल्चरको बारेमा तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको तपाईँले इमेल खोज्नुपर्ने हुन्छ। कन्ट्याक्ट असतिर गएर हुन्छ कि कहाँनिर गएर हुन्छ, यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त, इमेल खोज्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ अल्फा हर्टिकल्चर यसको हेरौँ, जस्तै तपाईँले यहाँनिर चाहिँ सुरुमा अल्फा हर्टिकल्चर कम्पनी यो यसमा जाउँ। यसमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ यस्तो प्रकारको भेट्नुहुन्छ। तपाईँले यहाँनिर इमेलहरू खोज्नु होला। तपाईँले यहाँनिर चाहिँ यहाँ इमेल चाहिँ इमेल एड्रेस देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको accounts@alpha.co.nz। तपाईँले यसलाई के गर्नु होला, कपी गर्नु होला र तपाईँले यहाँनिर चाहिँ इमेलमा आउनु होला र तपाईँले यहाँनिर कम्पोजमा गएर तपाईँले के गर्नु होला भन्दाखेरि टुमा गएर त्यो इमेललाई तपाईँले यहाँनिर कपी गर्नु होला है। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर सब्जेक्ट लेख्नु होला, एप्लिकेसन केमा जाने तपाईँ, application job position for horticulture होइन, भर्टिकल्चर अथवा फ्रुट पिकिङ भर्टिकल्चर वर्कर भनौँ न होइन, यहाँनिर वर्कर। यसरी गरेर तपाईँले यहाँनिर कम्पोजमा तपाईँले आफ्नो तपाईँको कभर लेटरको अगाडिको एउटा प्याराग्राफलाई लेखिदिनु होला र तपाईँले कभर लेटर, सिभी र तपाईँको अझै राम्रो तपाईँको एक्सपिरियन्स डकुमेन्ट छ भने तपाईँको वर्क एक्सपिरियन्सको तपाईँसँग सर्टिफिकेट छ भने यहाँनिर माथि यहाँनिर तपाईँले यहाँनिर एट्याचको अप्सनमा गएर तपाईँले यहाँनिर चाहिँ फाइलमा गएर तपाईँले यहाँनिर चाहिँ सिभी तपाईँले यसरी एट्याच गर्नु होला। यहाँनिर गएर यहाँ जानु होला, यसरी सिभीहरू एट्याच गरेर तपाईँले सेन्ड गरेर जब एप्लाई गर्ने हो। यो तरिका हो तपाईँको है। अब जस्तै यहाँनिर जाँदाखेरि फोन नम्बरहरू पनि छ यहाँनिर अल्फा भर्टिकल्चरको होइन। अब अर्को हेरौँ न, अर्को यहाँ हेर्दाखेरि तपाईँको चाहिँ यहाँनिर चाहिँ एग्रोसको जाउँ न, यो एग्रोको गरौँ न होइन, एग्रो एजी वर्कर है, एजी वर्कर लिमिटेड पनि छ, यो पनि हो तपाईँको। यसमा जाँदाखेरि हामी न्यू ट्याबमा जाउँ न त, न्यू ट्याबमा गएर हामीले यसलाई के गरिदिउँ त, पेस्ट गरिदिउँ र तपाईँले यहाँनिर चाहिँ न्युजिल्यान्ड लेखिदिउँ हामीले। अब यहाँ हेर्न सक्नुहुनेछ एग्रोको पनि यहाँनिर आएको छ, हेर्न सक्नुहुन्छ। एग्रोको यहाँनिर आएको छ, हेर्न सक्नुहुन्छ। एग्रोको आएको छ तपाईँको चाहिँ यहाँनिर चाहिँ एग्रोमा जाउँ, एग्रो लिमिटेड यहाँनिर जाउँ। यहाँ गइसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ यी कन्ट्याक्ट डेटमा गएर यहाँनिर एजी यहाँनिर इमेल आयो नि, यसमा तपाईँले आफ्नो कभर लेटर, सिभी, न्युजिल्यान्ड स्टाइलको सिभी चाहिन्छ है तपाईँलाई। बनाउन आएन भने मलाई वाट्सएपमा कमेन्ट गर्नु होला, मेरो वाट्सएप मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले तपाईँलाई बनाइदिनेछु थोरै शुल्क लिएर। यहाँनिर सिभी र कभर लेटर यसमा तपाईँले एट्याच गरेर पठाउनु होला, अथवा वर्क सर्टिफिकेट छ भने पनि एक्सपिरियन्सको तपाईँलाई धेरै सजिलो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले एग्रो लिमिटेडको यहाँनिर कम्पनी हेर्न सक्नुहुन्छ। यहाँनिर कम्पनी यस्तो छ, यस्तो छ कम्पनी, तपाईँलाई मैले यहाँनिर यस्तो चाहिँ एग्रो लिमिटेडको कम्पनी हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो कम्पनी छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसको करियरहरू पनि छ, यहाँनिर करियरमा गएर पनि तपाईँले यसको अबाउट सेक्सनमा गएर हेर्न सक्नुहुनेछ धेरै कुराहरू। यहाँनिर तपाईँले इमेलहरू हेर्न सक्नुहुनेछ। यो थुप्रै छ है, मैले तपाईँले यो लिङ्क तल छोडिदिनेछु। यहाँनिर थुप्रै अल्फा एपोरोनो होइन, तपाईँको यहाँनिर चाहिँ जान सक्नुहुनेछ। यसको कुन कुन काममा लान्छ यसले तपाईँले यहाँनिर चाहिँ यसरी हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई कपी गरेर तपाईँले बेरी फार्म्स भनेपछि यो बेरी टिप्ने, बेरी भनेको बेरिजहरूको काम गर्ने हुनसक्छ यहाँनिर। जस्तै यहाँनिर म जाउँ, ल यो गएपछि तपाईँको चाहिँ यो चाहिँ आर्म इन्भेस्टमेन्ट, यसको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर बेरी फार्म हो यो चाहिँ, तपाईँले यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर कन्ट्याक्ट असमा गएर तपाईँले त्यहाँनिर चाहिँ फर्महरू पनि भर्न सक्नुहुन्छ अथवा इमेलहरू। अब अन्तिममा तपाईँले के भन्छु भन्दाखेरि युरोप जान त्यति सजिलो छैन है। तपाईँको चाहिँ यति सजिलो जान भए मान्छेले 10-15 लाख 20 लाखतिर जाँदैन थियो। योबाट पनि जान्छ तर कम मात्र जान्छ, तपाईँलाई सबैजनालाई पर्दैन यो। नपर्ने चान्स 60-70% हुन्छ, पर्ने चान्स 20-30% हुन्छ। एप्लाई गरिराख्ने हो तपाईँले। केही कतै स्पोन्सर दियो भने इमेलमा तपाईँलाई होइन तपाईँको चाहिँ इन्टरभ्यूको लागि डेट बुक गर भन्यो भने तपाईँले प्रोसेस अगाडि बढाउने हो, ऊ डकुमेन्टहरू रेडी बनाएर हामी एम्बेसी जाने हो। यही नै हो तपाईँको होइन। तपाईँको धेरैजनाले चाहिँ होइन हावा फेक भन्छ, फेक होइन, तर जानु चाहिँ गाह्रो नै छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर हाम्रो यस टेक सामेल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँछु नेपाल।